पटक यो बस पार्कको उद्घाटन भयो तर बस पार्क सञ्चालनमा आएको छैन। सायद हुनसक्छ अझै एक दुई पटक शालिगमा नाम लेखाउनलाई भए पनि ती नेताजीहरू रिबन काट्न यो ठाउँमा आइपुग्छन् चुनावको बेलामा र फेरि भाषण दिन्छन्, मेरो कार्यकालमा यो बस पार्क म बनाएर छोड्छु।
यस्तो नेतालाई भोट दिँदैन। यो लोकतन्त्र प्रजातन्त्र चाहिँदैन। मैथिलीमा कहावत छ हाम्रो, देशका बिगाडल नेता बापका बिगाडल बेटा, यी दुईटालाई विश्वासै छैन। ल।
म मेरो हिसाबले बुझ्दाखेरि बच्चाहरू जति भएको थियो त्यो सबै फेल भइसक्यो त्यो शम्भु मेयरको।
मधेस प्रदेशमा यदि विकास चाहिन्छ भने चुनावको मिति घोषणा गरेपछि मात्रै विकास हुन्छ। यसको पछिल्लो उदाहरण अरू कहीँ जानु पर्दैन।
स्थानीय तहका केही नेताहरूले अहिले पनि चलखेल गरिरहेछन्। ठाउँ ठाउँमा अहिले नै पैसाको केही त्यो बाँडबुँडको त्यो गरिरहेछन्। सुरु भइसक्यो।
5 वर्षसम्म कानमा तेल लिएर सुतेका ती जनप्रतिनिधिहरू अहिले सलबलाएका छन् र धमाधम सडकहरू पिच भइरहेको छ। गेट हेर्नुहोस्, यो गेट बनाउन र यो शहीद पार्क बनाउन 90 लाखभन्दा बढीको बजेट छुट्याइएको छ। गेटको टाइल्सहरूमा तपाईँले ध्यानले हेर्नुहुन्छ भने टाइल्सहरू झरिरहेको छ।
जसले एक एउटा वडा जसले करोड रुपियाँ कमाएको रहेछन्, त्यो हिसाबले यो चोटिको चुनाव भनेपछि पैसामै चुनाव हुने छ मेरो विचारले।
यहाँहरूलाई अनौठो लाग्न सक्छ म कहाँ बसिरहेको छु। यो नालाको दृश्य देखाउन सकिरहेका छौँ हामी। नालाको प्लेट माथिबाट यसरी यो पानी जमेको छ। अब चुनावमा त ती नेताहरू फेरि भोट माग्न आउँछ नि, अब के भन्नुहुन्छ ती नेताहरूलाई?
नेताहरूलाई अब देखाइदिन्छु नि।
अब देखाउनुहुन्छ
यो नेता सबै कुत्ता छ।
नेता कुकुर हो।
कुकुर हो, कुकुर हो।
जनप्रतिनिधिज्यूहरू कान खोलेर सुन्नुहोस्, नै एउटा सडक देखाइदिनुहोस् यो सदरमुकामको, जहाँ चाहिँ तपाईँ गएर छाती पिटेर गर्वले भन्न सक्नुहुन्छ यो सडक मैले बनाएको, फलानु मितिमा सुरु गरेको, यहाँ सबै गुणस्तरीय काम भएको छ, जहाँ हामीले एक पैसा पिसी र कमिसन खाएका छैनौँ। छातीमा हात राखेर बोल्न सक्ने हिम्मत छ भने मलाई फोन गर्नुहोस्, मेरो नम्बरमा हामी आउँछौँ र यही एसटिपी खबरमा त्यो सडक देखाउनेछौँ।
सिन्धुलीको हो होइन, सिन्धुलीबाट यहाँको राजविराज आउँदाखेरि अब यहाँ ठाउँ हेर्दाखेरि यस्तो यो फोहोर छ होइन, अब यसलाई चाहिँ अलिकति राम्रो गर्नुपर्ने।
तर राजविराज आउनुभयो होइन सिन्धुलीबाट,
अब यो राम्रो गर्नलाई चाहिँ यहाँको स्थानीय सरकारले नसकेका हो कि वडा अध्यक्षज्यूले नगर्नु भएको हो कि चासो नदिनु भएको, यो अति चासोको विषय हो।
यहाँ त सायद ट्राफिकको आवश्यकतै छैन। यो गाई गोरुहरू जुन यसरी चोकमा बसिरहन्छ यिनीहरूले नै ट्राफिकको काम गरिदिन्छ। दर्शकबिन, यति बेला हामी सप्तरी जिल्लाको सदरमुकाम राजविराजमा आइपुगेका छौँ र राजविराजको नाम लिन बित्तिकै यो देशको सबभन्दा पुरानो नगरपालिका मध्येको एक राजविराज नगरपालिका 2016 सालमा स्थापना भएको यो नगरपालिकाको अवस्था हेर्नुहुन्छ भने साँच्ची नै कैयौँ गाउँपालिकाहरूभन्दा पनि बत्तर यो नगरपालिकाको अवस्था छ। विभिन्न ठाउँहरूमा गाउँपालिका घुम्न जान्छौँ, तराईको गाउँपालिका भन्न बित्तिकै बर्खाको सिजनमा हिलामै र गर्मीको सिजनमा धुलामै हुने त्यो दृश्य जुन तपाईहरुको अगाडि आउँछ त्यो दृश्य अरू कहीँ हैन, यो देशको सबभन्दा पुरानो नगरपालिका भनिने मध्येको एक राजविराज नगरपालिकामा आइसकेका छौँ। स्थानीय निकायको निर्वाचनको 5 वर्ष हुन लागेको छ। 5 वर्षसम्म कानमा तेल लिएर सुतेका ती जनप्रतिनिधिहरू अहिले सलबलाएका छन् र धमाधम सडकहरू पिच भइरहेको छ। मेरो प्रश्न यति मात्रै हो, 5 वर्षसम्म यो सडकहरू पिच किन भएन? यो सडकहरू हेर्नुहोस् अहिले कस्तो चिल्लो भएको छ। यो सडकहरू 5 वर्ष अगाडि किन भएन? अहिले चुनावको मुखमा आएर यो सडकहरू किन बनेको छ? यसको दोषी को हो? र यो सडकहरू अहिले धमाधम जुन द्रुत गतिमा यो कामहरू भइरहेको छ, यो चुनावको भोट ब्याङ्किङको लागि हो कि होइन? यसमा स्थानीय जनताले शङ्का गर्ने कि नगर्ने? आखिर 5 वर्षको लागि तपाईँले समय दिएको थियो यहाँका जनताले। अब ती जनताहरूले हिसाब माग्ने बेलामा यो चिल्लो कामहरू गरेर सायद जनताले भोगेका दुःख, भोगेका दुर्घटना र पीडाहरू बिर्सिने छैन। मेरो पछाडिको दृश्य जुन देख्दै हुनुहुन्छ यो राजविराज बस पार्कको हो। यो बस पार्कको पनि आफ्नै कथा व्यथा छ दर्शकबिन। यदि तपाईँहरूलाई लाग्छ यो राजविराजको मात्रै समस्या हो भने होइन, यो तपाईँ सम्पूर्ण नेपाली जनताले बुझ्नै पर्ने कुरा हो। यो बस पार्क बन्नलाई अहिले 34-35 वर्ष बितिसक्यो। 3 चोटि यो बस पार्कको उद्घाटन गरिसकेका छन् हाम्रा महामहिमहरूले, तर यो बस पार्क अझै पनि सञ्चालनमा आएका छैनन्। यो बस पार्कको उद्घाटन पहिलो पटक 2044 सालमा तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहज्यूले गर्नुभएको थियो भने 2046 सालमा तत्कालीन अञ्चलाधीश सूर्यबहादुर सेन ओलीज्यूले दोस्रो पटक यो बस पार्कको उद्घाटन गरेको थियो भने तेस्रो पटक 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जो अहिले देशका प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पनि यो बस पार्कको उद्घाटन गरिसक्नु भएको छ। यद्यपि यो बस पार्क सञ्चालनमा आउन सकेको छैन। हामी कल्पना गरौँ, एउटा बस पार्क मात्रै बनाउन 34 साल लाग्छ भने यो देश बनाउन कति वर्ष लाग्छ? यो बस पार्कहरूको यो दृश्य हेर्नुहोस्, यो दृश्यहरू हेर्नुहोस्, यो बस पार्क बनिरहेको छ। सामान्य केही भवन छ जुन चाहिँ सामान्य हामीले हेर्ने हो भने एक वर्षमै, दुई वर्षमै, तीन वर्षमै बन्ने यो भवनहरू, यो बाउन्ड्री वालहरू, अब तपाईँ कल्पना गर्नुहोस् एउटा बस पार्क बनाउनलाई के नै चाहिन्छ र? सामान्य बाउन्ड्री वाल चाहिन्छ सुरक्षाको दृष्टिकोणले, यात्रुहरूलाई बस्ने ठाउँ चाहिन्छ, त्यो बाहेक अरू केही चाहिँदैन। सुरक्षा गार्डहरू अथवा बस पार्कमा खटिने कर्मचारीहरूको लागि केही कोठाको भवन चाहिन्छ, त्यो बाहेक अरू लाग्ने केही पनि होइन। तर यो बस पार्क बनाउन सायद यो देशमा योभन्दा पुरानो आयोजना नै कुनै छैन। 3 पटक यो बस पार्कको उद्घाटन भयो तर बस पार्क सञ्चालनमा आएको छैन। सायद हुनसक्छ अझै एक दुई पटक शालिगमा नाम लेखाउनलाई भए पनि ती नेताजीहरू रिबन काट्न यो ठाउँमा आइपुग्छन् चुनावको बेलामा र फेरि भाषण दिन्छन्, मेरो कार्यकालमा यो बस पार्क म बनाएर छोड्छु, फेरि जनतालाई झुक्याउने काम गर्छन्। सायद यहाँका नेताहरूले यहाँका जनतालाई भेडा नै सम्झेका छन्। यदि होइन भने अब आउने चुनावमा ती भेडा सम्झिने ती नेताहरूलाई जवाब दिने कि नदिने राजविराजका जनताले, कि फेरि त्यो दारू मासु र पैसाको लतमा त्यो आफ्नो जीवन बेच्ने? तपाईँलाई लाग्न सक्छ एउटा भोटले के नै गर्न सक्छ, एउटा भोटले तपाईँको 5 वर्ष मात्रै बर्बाद गरेको हुँदैन, एउटा भोटले 25 वर्ष तपाईँको सन्ततिलाई बर्बाद गर्न सक्छ। यो कुरामा तपाईँ हामी कहिले जागरुक हुने? यसरी हामी बोलिरहँदा ती ठेकेदारहरूले तपाईँहरूले देख्नुभएको छ, कैयौँचोटि हाम्रो घरमा आएर आक्रमणै गरेको छ, तर हामी बोल्न छोडेका छैनौँ। तपाईँहरू आफ्नो जिम्मेवारीमा कहिले आउने, आफ्नो जिम्मेवारी कहिले बुझ्ने? आफ्नो लागि नभए पनि आफ्नो आउने सन्ततिको लागि यसपालिको चुनावमा सही मूल्याङ्कन गर्नुहोस्। आज हामी राजविराजको ती चिल्ला सडक पनि देखाउनेछौँ र यहाँका जनप्रतिनिधिले गरेका उदाहरणीय कार्यहरू पनि देखाउनेछौँ। जिल्लाको मुख्य कार्यालयहरू यही सडकमा छ। यहाँ केही मिटरकै दूरीमा श्रीमान जिल्लाको न्यायाधीश र पूर्णावेदन अदालतका न्यायाधीशहरूको क्वार्टर यही छेउमा छ। हामी हेर्न सकिरहेका छौँ टेम्पूहरू लागि छ, हरेक सेकेन्ड यहाँ जाम लाग्छ। एकातिर टेम्पूहरू लागि छ, अर्कोतिर यो ट्रकहरू गाडीहरू पार्किङ भएको छ। अब यो सडक हेर्नुहोस्, यो सडकको अवस्था हेर्नुहोस्। यो सडकमा दिनहुँ हजारौँका सङ्ख्यामा जिल्लाका विभिन्न ठाउँहरूबाट, गाउँहरूबाट यहाँ मान्छेको आवत जावत हुन्छ। यो सडकमा लाग्ने जामको लागि कोही जिम्मेवार हुँदैन, एकजना प्रहरी पनि यहाँ खटाइएको देखिँदैन। अब हामी कल्पना गरौँ, मुख्य सडक जिल्ला प्रशासन कार्यालय यही सडकमा, मालपोत कार्यालय यही सडकमा, विभिन्न कार्यालयहरू यही सडकमा छन्, अदालतहरू यही सडकमा छन्, तर यो अदालत रोड भन्छन् र निर्माण कार्यको नाममा यसरी यो सडकहरू जाम लाग्छ, तर बोल्नेवाला निकाय कोही छैन। सदरमुकाम राजविराजको मुख्य चोक गजेन्द्र चोकबाट यसरी नाइट बसहरू सञ्चालनमा आइरहेका छन्। यो बसहरूले गर्दा यहाँ दिनौँ दुर्घटना हुन्छ, तर सरोकारवाला निकायहरू यसमा अझै पनि ध्यान दिन सकेका छैनन्। अब तपाईँ कल्पना गर्नुहोस्, बस पार्क शिलान्यास भएको 34 वर्ष भइसकेको छ, पटक पटक गरी 3 चोटि शिलान्यास भइसक्यो, शालिगमा नाम लेखाइसके ती महामहिमहरू, तर आजसम्म ती बस पार्कहरू सञ्चालन भएको छैन। जनप्रतिनिधिज्यूहरू कान खोलेर सुन्नुहोस्, मलाई यो राजविराजको एउटा सडक देखाउनुहोस् जहाँ चाहिँ व्यवस्थित पार्किङ छ र सडकहरू व्यवस्थित छ। कुनै एउटा सडक देखाइदिनुहोस् यो सदरमुकामको, जहाँ चाहिँ तपाईँ गएर छाती पिटेर गर्वले भन्न सक्नुहुन्छ यो सडक मैले बनाएको, फलानु मितिमा सुरु गरेको, यहाँ सबै गुणस्तरीय काम भएको छ, जहाँ हामीले एक पैसा पिसी र कमिसन खाएका छैनौँ। छातीमा हात राखेर बोल्न सक्ने हिम्मत छ भने मलाई फोन गर्नुहोस्, मेरो नम्बरमा हामी आउँछौँ र यही एसटिपी खबरमा त्यो सडक देखाउनेछौँ।
अब यो अहिले चुनाव नजिकिँदैछ होइन। अब तपाईँको स्थानीय तहको चुनाव तपाईँको वैशाख 30 गते तोक्ने साथ तपाईँ घोषणा भइसक्यो। अब यो घोषणा गर्न साथ अब यो सबै नेताहरूले आफ्नो आफ्नो मैले यो काम गरेँ, तैँले यो काम गरेँ, क्रेडिट लिनलाई अब ठाउँ ठाउँमा यिनीहरूले म विकास गरिरहेको छु भनेर अब जनतालाई अलिकति भ्रममा पारिरहेछ।
ब्रह्मपार।
अब
अब ती नेताहरू चुनावमा भोट माग्न आयो भने के गर्नुहुन्छ?
हामीले पार्टीलाई हेर्ने होइन, हामीले व्यक्तिगत मान्छेलाई हेर्ने हो, जसले विकास गर्न सक्छ, जसलाई अब केही गर्ने क्षमता छ होइन, त्यो मान्छेलाई हामीले अब आउँदो चुनावमा हामीले त्यस्तै मान्छेलाई प्रतिनिधि चुन्ने हो।
तर यहाँ त चुनावको टाइममा त व्यापक रूपमा पैसाको चलखेल हुन्छ नि, तपाईँलाई पनि 2, 4, 5 हजार दियो भने के गर्नुहुन्छ?
होइन, म चाहिँ पर्सनली त्यस्तो चलखेलमा म पर्ने मान्छे नै होइन।
त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुन चलखेल गर्छन्, नहुने होइन, चलखेल गर्छन्। अब यो स्थानीय तहको चुनावमा मैले देखेकै हो, परपरार पनि देखेकै हो, पैसाको चलखेल गरेकै हो होइन, रातारात तपाईँको होटलबाजी गरेकै हो, पैसा उडाएकै हो होइन। अहिले पनि अब स्थानीय तहका केही नेताहरूले अहिले पनि चलखेल गरिरहेछन्, ठाउँ ठाउँमा अहिले नै पैसाको केही त्यो बाँडबुँडको त्यो गरिरहेछन्, सुरु भइसक्यो।
सुरु भइसक्यो।
एखन तऽ आब चुनाव एलै तऽ जे छै नेता सब जे छै फटाफट चाहै छै जे ओ जेना तेना काम जे छै निकालि दी, जे चुनावमे हम जीती, जनताके नजरमे हम आबी, हम जीती। लेकिन तेना
अब जेना ओ नेता सब आए त भोट मागेला त के कहबे?
ओहन नेता सब एतै वोट मांगै लए तऽ थोड़ी ओहि सबके आब जे छै वोट मिलतै कि नहि ने मिलतै। आब।
मध्य प्रदेशमा यदि विकास चाहिन्छ भने चुनावको मिति घोषणा गरेपछि मात्रै विकास हुन्छ। यसको पछिल्लो उदाहरण अरू कहीँ जानु पर्दैन, यो देशकै सबैभन्दा पुरानो नगरपालिका मानिने राजविराज नगरपालिकामा छौँ र यो सडक रूपनी राजविराज सडक खण्ड हो। यो रूपनी राजविराज सडक खण्डको यो अवस्था हामी हेर्न सकिरहेका छौँ। केही महिना अगाडि हामीले रिपोर्टिङ गरेका थियौँ कसरी ठुल्ठुला ट्रकहरू पनि यो बाटोमा फसिरहेको थियो। सप्तरी आउने प्रायः जसो मान्छेले यो बाटो हिँडेकै हुनुपर्छ। यो पछाडिको दृश्य यो गीता पेट्रोल पम्प हो भने यो बिहारपुरमा छौँ हामी। पम्पकै छेउमा यो सडक बनेको छ। यो सडकको अवस्था हेरौँ, कस्तो मजाको चिल्लो सडक बनेको छ र यहाँ आएर केही नेताहरूले फोटो खिचाएका छन् र सामाजिक सञ्जालमा विकासको नमुना भनेर दिएका छन्। आदरणीय नेताजीहरू, 4 वर्ष बितिसक्यो, पाँचौँ वर्ष बितिसक्यो, 5 वर्ष बित्नै लाग्दा चुनावको मिति घोषणा भइसकेपछि मात्रै यो सडकहरू किन बन्यो? यो सडकहरू योभन्दा अगाडि किन बन्न सकेन? चुनावको बेलामा यसरी सडक पिच बनाउने अनि चुनावपछि कानमा तेल हालेर सुत्ने।
चुनाव आबऽ लगै छै तऽ काम होइ छै, चुनाव नहि रहै छै तऽ कामे नहि होइ छै।
अब ओहन नेता सबके की कहला चाहै छी अहाँ?
हमर विचार तऽ वएह छै, सब नया नया नेता सबके, नया युवक सबके आना चाही, जे पढ़ल लिखल छै ओहि सबके आना चाही।
विदेश से अहाँ कते साल पढ़ेलियै?
22 महीना पर।
22 महीना पर। कुछो 22 महीनामे परिवर्तन देखलियै, चेन्ज?
कुछो नहि, कनिए देखै छियै आब रोड आर बनै छै, लेकिन तब ओहिना खाली इलेक्शन टाइम छै तखन बनि रहल छै, फेर इलेक्शन खतम भए जेतै ओहिना रहतै।
मधेस आन्दोलनमा शहीद भएकाहरूको नाममा लाखौँको बजेट छुट्याइएको थियो। उक्त बजेटबाट चाहिँ यो गेट बनाइएको छ। यो गेट बनेको अलि झन्डै 5 वर्ष हुन लागेको छ। अब अर्को चुनाव पनि आइसक्यो। गेट हेर्नुहोस्, यो गेट बनाउन र यो शहीद पार्क बनाउन 90 लाखभन्दा बढीको बजेट छुट्याइएको छ। गेटको टाइल्सहरूमा तपाईँले ध्यानले हेर्नुहुन्छ भने टाइल्सहरू झरिरहेको छ। सम्पन्न हुनुभन्दा अगावै यो टाइल्सहरू झर्दा यहाँका जनताले प्रष्ट रूपमा बुझेका छन् यो गेट के को लागि बनाइएको छ। नेताहरू पैसा लिएर आउँछ कि आउँदैन भोट माग्न?
पैसा त लिएर आउँछ, तर पैसामा म बिक्नेवाला छैन।
यो 5 साल बितिसक्यो, अब वैशाखमा चुनाव छ हैन, तपाईँहरू चुनावको लागि तयार हुनुहुन्छ?
तयार छु म, हामीहरू तयार छु। तर त्यही हो कि मतलब कस्तो नेता छ, कस्तो काम गर्नेछ, त्यसलाई दिन्छु म भोट।
राजविराजमा परिवर्तन भएको भएन, केही विकास भयो कि भएन?
के पनि विकास भएको छैन।
केही विकास भएको छैन। यहाँहरूलाई अनौठो लाग्न सक्छ म कहाँ बसिरहेको छु। यो नालाको दृश्य देखाउन सकिरहेका छौँ हामी। नालाको प्लेट माथिबाट यसरी यो पानी जमेको छ, तर 5 वर्ष बितिसक्यो यो सदरमुकाम राजविराज नगरपालिकाको अवस्था जिउका तिउ छ। यहाँको पार्किङ हेरौँ, दुवैतिर गाडी छ। योहरू सरकारी गाडी पनि राखिएको छ, केही प्राइभेट नम्बर गाडीहरू राखिएको छ। यो सडक अस्तव्यस्त छ। यो आजको दृश्य मात्रै होइन, प्रत्येक दिन दिनौँ यसरी पार्किङको व्यवस्था छैन। यहाँ जथाभावी पार्किङ भएको हुन्छ, नाला माथिबाट प्लेट माथिबाट पानी गएको हुन्छ। पछाडिको दृश्य नेता चोक हो र हामी हेर्न सकिरहेका छौँ मासु हटिया बनाएको छ राजविराज नगरपालिकाले, तर यो मासु हटिया राखे पनि यसरी यो मासुहरू यहाँका जनताले खान्छन्। यो मासु पसलको रिपोर्टिङ गर्न आएका छैनौँ हामी त यो सडकको र यहाँका जनताको विषयमा रिपोर्टिङ गर्न आएका छौँ। सायद 5 वर्षसम्म चिल्लो गाडीमा हिँड्ने ती जनप्रतिनिधिहरूको आँखा यो सडकहरूमा जाँदैन, यहाँ लाग्ने जामहरूको बारेमा जाँदैन। हामी हाम्रो टेलिभिजन मार्फत यो आवाज ती जनप्रतिनिधिहरू जो कानमा तेल लिएर सुतिरहेका छन् तिनीहरूको कानसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। वैशाखमा स्थानीय निकायको चुनाव छ। यसपालिका चुनावमा यहाँका जनताले सही मूल्याङ्कन गर्नेछ। पैसा मासु र दारूमा बिक्ने छैन भन्ने हामीले आश गरेका छौँ र सही मूल्याङ्कन र फुलमाला लगाउने ती जनताहरू यसपालि भोट माग्ने आउने नेताहरूलाई सही मूल्याङ्कन गर्नेछ र भाटा लिएर स्वागत गर्न बेर लाग्ने छैन ती गलत गर्ने गलत नियत बोकेका नेताहरूको लागि। आज हामी सप्तरी जिल्लामा छौँ, हामी हेराउन सकिरहेका छौँ। यहाँ दिनौँ यो सडकमा जाम लाग्छन्, तर सरोकारवाला निकायहरूको आँखा कहिले पनि यहाँ जाँदैन। यो किन जाँदैन भने यो जाममा ती नेताजीहरू पनि पर्नुहुन्छ, तर एसी खोलेर चिल्लो गाडीमा यो जाम र यो सडकको अवस्था ती नेताहरूले हेर्दैनन्। राजविराजको मुख्य चोक हो र यो चोकको अवस्था यस्तो छ। चुनाव भएको 5 वर्ष बितिसकेको छ। यहाँ अहिले म बोलिरहँदा मेरो नाक थुन्नुपर्ने अवस्था छ। यो फोहोरहरू कसैले पनि हटाउन सकेको छैन र यो अवस्था हेरौँ, यो नाला जाम छ। सदरमुकामको यो मुख्य सडक हो। प्रत्येक दिन यहाँका प्रमुख बनाउनेहरू यो सडकमा आवत जावत गर्छन्, तर सायद यो फोहोरको डङ्गुरहरू कसैले हेर्न सकेको छैन। सबैले पन्छिने काम मात्रै गरिरहेको छ। वैशाखमा चुनाव छ। आदरणीय जनता, यदि यो वैशाखको चुनावमा पनि सही मान्छेलाई चुन्नु भएन भने यो फोहोरहरू जिउका तिउ हुनेछ। तपाईँको सन्तति 5 वर्षको लागि पछाडि हुने छैन, 25 वर्षको लागि तपाईँको सन्तति पछाडि हुनेछ। राजविराजमा केही परिवर्तन आयो कि आएन?
मेरो नजरमा त परिवर्तन भनेपछि म केही देखिरहेको छुइनँ।
जसरी 5 वर्ष अगाडि नेताहरूले जुन आश्वासन, जुन भाषण दिएका थिए, जनतालाई जुन बाचाहरू गरेका थिए, त्यो कतिको पुरा देख्नुहुन्छ?
लगभग म मेरो हिसाबले बुझ्दाखेरि बच्चाहरू जति भएको थियो त्यो सबै फेल भइसक्यो त्यो शम्भु मेयरको। एउटा पनि बच्चा राम्रो जुन त्यो उसको जुन घोषणापत्र जुन त्यसले जुन जारी गर्थ्यो चुनावको बेलामा, अहिले पनि तपाईँ उल्टाएर हेर्नुहोस्, आधीभन्दा धेरै काम त्यसले नगरेको बराबर जस्तो छ।
वैशाखमा चुनावको मिति घोषणा भयो र हामी हेरिरहेका छौँ यहाँका जनप्रतिनिधिहरूले सडकको पिच भएको फोटोहरू हालिरहेका छन् वाहवाही लिनलाई। के भन्नुहुन्छ?
निश्चित रूपमा त्यो बाबाई नै हो, अरू के पनि होइन। त्यो पहिलेको कार्यक्रमहरू हुन्, तिनीहरू एउटा लिगली कार्यक्रम हुन्छन्, जुन पहिला योजनाहरू पास गरेको हुन्छ त्यो योजना हिसाबले त्यो काम भइरहेको छ। अहिले त्यो योजनालाई त्यो शम्भु मेयरले आफू गरेको जस्तो त्यसले ठान्छ भने त्यो आफूलाई त्यो जनताले मात्रै ठगेको जस्तो मलाई लाग्छ।
यहाँका मेयर शम्भु यादवज्यूले कुनै पनि राम्रो काम गरेका छैनन्।
मेरो विचारमा त नैको बराबर काम गरेको छ। त्यस्तो मेयर कदापि यो राजविराजको लागि नहुनुपर्ने थियो।
यसपालि वैशाखमा चुनाव छ, कस्तो मेयर जनप्रतिनिधि तपाईँहरू खोज्न चाहनुहुन्छ?
जो यहाँको हरेक नागरिकको एउटा हरेक आवाज बुझ्नु पर्यो, यहाँको हरेक समस्याहरूलाई नियाले हेर्नु पर्यो, आफ्नो जस्तो ठानेर आफै जस्तो काम गर्नु पर्यो। यस्तो बेलामा चुनावको बेलामा आएर दुई चारवटा काम देखाएर मैले यति गरेको छु भनेर भन्न मिल्दैन।
जसरी तराईमा चुनावको बेलामा जनप्रतिनिधि नेताहरूले पैसा बाँड्ने खेल गर्छन्, विभिन्न होटलहरूमा बसाउँछन्, दारू मासुमा चाहिँ भोट किन्ने प्रयासहरू हुन्छ, यसमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
निश्चित रूपमा गत वर्षको चुनावभन्दा यसपालि चलखेल निकै नै बढी मात्रामा हुन्छन्, पैसा चलखेल हुन्छन्, मान्छे भोट किन्ने चलखेल हुन्छन्, त्योभन्दा बढी हुन्छ योचोटि। किनकि मान्छेले वडा अध्यक्षले एक एउटा वडा अध्यक्षले करोड रुपियाँ कमाएको रहेछन्। त्यो हिसाबले यो चोटिको चुनाव भनेपछि पैसामै चुनाव हुने छ मेरो विचारले।
जसरी उम्मेदवार बन्छ नि, त्यो यसका लागि उम्मेदवार बन्नको लागि पनि पैसा खर्च हुन्छ कि के छ?
निश्चित पार्टीसँग त्यो गरेर पार्टीसँग टिकट किनेर पैसा किनेर कति पार्टीले किन्ने कोसिस गरिरहेछ।
तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरू किन उम्मेदवारी दिनुहुन्न, तपाईँहरू किन कुर्सीमा जान चाहनुहुन्न काम गर्नको लागि?
निश्चित हामीलाई युवा अगाडि बढ्नुपर्छ, तबसम्म मात्रै यो राजविराजको विकास हुने मलाई पनि लागिरहेछ। तर यहाँको केही पुरानो नेताहरू, पुरानो शैलीको नेताहरूले गर्दाखेरि हामी युवाहरू पिछडिरहेको अवस्था छ।
जसरी यो 2016 सालमा यो नगरपालिका स्थापना भएको थियो, आज 34 वर्ष बितिसक्यो, बस पार्क निर्माण भएको छैन, यसमा चाहिँ कसको दोष हेर्नुहुन्छ?
म स्थानीय निकायकै दोषी म ठान्दछु, अरू कसैको यसमा दोषी छैन। स्थानीय निकायको दोषी छन्, स्थानीय निकायले काम गर्न सकिरहेको छैन,
स्थानीय निकाय काम गर्न सकेका छैन।
सकिया छैन।
त यो सप्तरी जिल्लामा विकास हुनेवाला व्यवस्थै छैन। किन
नेताहरूलाई अब के भन्नुहुन्छ तपाईँ?
नेताहरूलाई बाबु जस्तो आयो त्यही खुट्टा फर्के राम्रो हुन्छ।
कुन व्यवस्था मनपर्छ?
मलाई राजतन्त्र मनपर्छ। किन राजतन्त्रको पालामा एकजना मालिक थियो, अहिले त सबै मालिकै भएछ। अब एकजना मालिक भएपछि सबैलाई हेरविचार गर्ने, अब सबै मालिक भएछ, देशलाई के अरे विकास के गर्छ, निकास पनि छैन, के पनि सबै लुटेर खानेवाला नेता हो। देशको बारेमा कोही पनि सोच्दैन, यस्तो नेता हाम्रो नेपालमा कुनै पनि छैन।
यो नेता सबै कुत्ता छ।
नेपाल
नेता कुकुर हो।
कुकुर हो, कुकुर हो।
मेरो
अब भोट कसलाई, कुन नेतालाई दिनुहुन्छ?
दिन्छु न दिन्छु।
पैसामा यसपालि तपाईँहरू पैसामा बिक्ने कि नबिक्ने?
अहिले विचार गर ल, हामी जस्तो मान्छे बुझ्ने, म यो साना कलाकार हामी जस्तो मान्छे त बिक्दैन, म जस्तो सबै शिक्षित भयो यो नेतालाई 5 मिनटमा सबक सिकाउने थियो। हामी के गर्ने, यस्तो नेतालाई भोट दिँदैन।
के गर्नुहुन्थ्यो नेता?
यो लोकतन्त्र प्रजातन्त्र चाहिँदैन। मैथिलीमा कहावत छ हाम्रो, देशको बिगाडल नेता बापको बिगाडल बेटा, यी दुईटालाई विश्वासै छैन।
ल, राजविराज सदरमुकाम राजविराजको मुख्य सडकहरूको नालाहरूको अवस्था यस्तो छ, 5 वर्ष बितिसकेको छ र हामी यहाँ बोलिरहँदा यहाँ एकजना स्थानीयले हामीलाई बोलाएका छन्, उहाँको पनि गुनासो सुनौँ। सडकको अवस्था यस्तो छ, जनप्रतिनिधिहरू चुनाव जितेको 5 वर्ष भइसक्यो, अब चुनावको मिति पनि घोषणा भइसक्यो, तपाईँहरूले राजविराजमा केही परिवर्तन हेर्नुभयो कि भएन?
केही परिवर्तन हेरेको छैन। जबसम्म चुनाव आज 5 वर्ष बित्न लाग्दा पनि अहिलेसम्म 5 वर्ष भयो यो नाला सफा गरेको छैन। यसको अवस्था दयनीय खराब भइरहेको छ एकदम। अहिलेको अवस्था एकदमै खराब छ।
अब चुनावमा त ती नेताहरू फेरि भोट माग्न आउँछ नि, अब के भन्नुहुन्छ ती नेताहरूलाई?
नेताहरूलाई अब देखाइदिन्छु नि।
अब देखाउनुहुन्छ। जनताको आक्रोश हामी सुनाउन सकिरहेका छौँ। यदि जनप्रतिनिधिहरू जो कुर्सीमा बसेका छन्, सुन्नुहोस्, अब जनताले नेतालाई देखाइदिनेछ। के देखाउनुहुन्छ? फेरि पैसामा त जितिहाल्छ नि ती व्यक्तिहरू।
कसरी चाहिँ हेरौँ न, सब
यसपालि कस्तो नेता खोज्नु भएको छ तपाईँहरू?
एकदम निष्पक्ष किसिमको एकदम
यो 5 वर्षमा यो नाला सफा भएन।
भएको छ।
यहाँका मेयर, वडा अध्यक्ष, जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ?
ए जतिपल्ट भन्दा पनि फोन गर्दा पनि हुन्छ हुन्छ भनेर भन्नुभयो, तर अहिलेसम्म
नाला समेत सफा भएन।
भएन।
सिन्धुलीको हो होइन, सिन्धुलीबाट यहाँको राजविराज आउँदाखेरि अब यहाँ ठाउँ हेर्दाखेरि यस्तो यो फोहोर छ होइन।
तर राजविराज आउनुभयो होइन सिन्धुलीबाट, कस्तो?
अब यसलाई चाहिँ अलिकति राम्रो गर्नुपर्ने। अब यो राम्रो गर्नलाई चाहिँ यहाँको स्थानीय सरकारले नसक्या हो कि वडा अध्यक्षज्यूले नगर्नु भएको हो कि चासो नदिनु भएको, यो अति चासोको विषय हो। अब हामीले यहाँबाट लिएर जाँदाखेरि चाहिँ खासै राम्रो तस्बिर त भन्न सकेन, किनकि राजविराजको परिस्थिति हेर्दाखेरि राजविराज जस्तो यस्तो सहरमा यो सबै अब यस्तो यो ढल पुरै जाम भएको छ, घर अगाडि दुर्गन्धित छ। अब यही त हो, बिरामी हुने कारण यिनै हुन् होइन, विविध कारण छन्। अब यो चाहिँ सबैभन्दा मेन कुरो के हुन्छ भने स्थानीय सरकार 5 वर्ष बितिसक्यो, स्थानीय सरकारले चासो नदेखाएको।
भ्रष्टाचार काम गरेको छ। वडा समितिको कुनै पनि निर्णय गराएर काम गराएको छैन। वडाको निर्णय बिना नै काम गर्छ, एकल निर्णय वडा अध्यक्षले गर्छ र मनपरी कामले 4 वर्षसम्म गर्दैछ। हामी चाहिँ वडा समितिको बैठक पनि वडा अध्यक्षको बाहेक बसेर छुटे पटक पटक अख्तियार, सिडिओ अफिस हरेक निकायमा निवेदन पनि दिँदा अहिले हामी हरेस खाइसकेको छु हाम्रो वडाका छ
तपाईँ भन्नुहुन्छ जनप्रतिनिधिहरूले राम्रो काम गरेन, तर जनप्रतिनिधिहरूले भन्छन् हामीले त ऐतिहासिक काम गरेका छौँ, ठुलो विकास गरेका छौँ।
होइन। त्यस्तो जुन भन्दैछ हाम्रो वाडा 6 नम्बर वाडामा भएको छैन। 6 नम्बर वाडाको सन्दर्भमा मात्रै म भन्न चाहन्छु, अर्को वाडाको सन्दर्भमा म भन्न चाहदिनँ। अर्को वाडाले गरेको होला, तर हाम्रो वडा 6 नम्बरले अहिलेसम्म कुनै पनि विकासको काममा त्यो राम्ररी ढङ्गले गरेको छैन, भ्रष्टाचारी गरेको छ। त्यसको आन्दोलन पनि हामीले गरेको छु पटक पटक ठाउँमा कुनै।
यसपालि अब वैशाखमा चुनाव छ होइन, कस्तो जनप्रतिनिधिहरू चाहनुहुन्छ तपाईँहरू?
हजुर, म आफै एउटा उम्मेदवार पनि हो वडा अध्यक्षको, यसपालि वडा सदस्य जितेको छु। तर वडा हजुर म वडा मैले 1 लाख रुपियाँ पनि राखेको छुइनँ, तर पनि उम्मेदवारी म घोषणा गर्छु।
तपाईँ उम्मेदवार हुनुहुन्छ वडा अध्यक्षको, कति लाख रुपियाँ राख्नु भएको छ खर्च गर्नलाई? तर वडा अध्यक्ष जित्नको लागि त ठुलै रकम खर्च हुन्छ नि मधेसमा, सुन्छौँ हामी।
सुनाइमा त आउँछ, तर पनि यस्तो पनि छ बिना पैसाले पनि जितेको छ।
जुन ठाउँमा हामी पुगिरहेका छौँ त्यही समस्या, तर समाधान भाषणमा मात्रै, कागजमा मात्रै। यो मुख्य चोक हो जहाँ म बोलिरहेको छु, यो सप्तरी जिल्लालाई नै चिनाउने मुख्य चोक गजेन्द्र चोक भनिन्छ। हिजोसम्म यो ठाउँलाई त्रिभुवन चोक भनेर चिनिन्थ्यो भने आज यो चोकको नाम गजेन्द्र चोक राखियो, तर अवस्था जिउको त्यो छ। मुख्य सडकमा हेर्नुहोस्, यो छाडा पशु चौपाया, छाडा पशु चौपायाकै रूपमा यो ठाउँलाई चिनिन्छ। यहाँ त सायद ट्राफिकको आवश्यकतै छैन। यो गाई गोरुहरू जुन यसरी चोकमा बसिरहन्छ यिनीहरूले नै ट्राफिकको काम गरिदिन्छ। अब हामी कल्पना गरौँ, हाम्रो आँखा जहाँ जाओस्, राति यहाँ कुनै पनि सडकमा नियमित बत्ती बलेको हुँदैन, बेलुका हुन साथ अँध्यारो हुन्छ, सडकमा लाइट हुँदैन। तर सरोकारवाला निकायहरूले भन्छन् हामी त ऐतिहासिक काम गरेका छौँ।